संसदले के गर्यो? यो बीचको अवधिमा हामी त आइराखेका छौँ। एउटा कुरामा साह्रै प्रष्ट हुनुपर्छ, त्यो किन अवरोध गर्यौँ? हामीले भन्ने गरेका छौँ यो हाम्रो बाध्यता हो, रहर होइन। हामीले रहरले यो गरेको होइन, हामीले बाध्यतावश गरेका हौँ। मैले अघि नै पनि भने, पहिला पनि हाम्रो चर्चा भएको छ, हामीप्रति भेदभाव गरियो। हामीले जसलाई नेता मानेका छौँ, नेताले हामीसँग भेदभाव गर्नुभयो। सभामुखजी संसदको नेता हुनुहुन्छ, संसदमा रहेका सम्पूर्ण दलहरू उहाँको लागि बराबरी हो, सबैप्रति उहाँले त्यही व्यवहार गर्नुपर्छ। तर उहाँले त्यसो गर्नु भएन। सरिता गिरीको हकमा जसपासँग एउटा व्यवहार, टोपबहादुर रायमाझी र बादलको हकमा माओवादी केन्द्रसँग एउटा व्यवहार, तर त्यही काम हामीले त्यही प्रक्रिया पुरा गरेर गर्दा हामीसँग भने छुट्टै व्यवहार। हाम्रो संसदको नेताले यस्तो भेदभाव गर्नु हुँदैन भन्ने हाम्रो प्रश्न हो, जिज्ञासा हो। त्यो जिज्ञासाको उत्तर हामीले पाएका छैनौँ। त्यसैले यो रहरले होइन, बाध्यताले हामीले संसद अवरोध गरिराखेका छौँ। तर यति हुँदा पनि एउटा कुरा प्रष्ट हुनुपर्छ। यहाँहरू त्यसमा प्रष्ट हुनुहुन्छ, तर अझै म त्यसलाई प्रष्ट गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि हामीलाई एउटा आरोप लगाउने गर्छ नि साथीहरू, एमाले अवरोध गर्यो त्यसैले के गर्न पाइएन। एकदम प्रष्ट छ यसमा, अलिकति पनि हिचकिचाउनु पर्दैन। हामी साह्रै प्रष्ट छौँ र यसमा प्रष्ट भएर हामीले उत्तर दिनुपर्छ। त्यो के हो त भन्दा हाम्रो कारणले एक सेकेन्ड पनि राज्यको संसदको कुनै पनि काम रोकिएको छैन। यहाँहरूले मनमा हेक्का राख्नुहोस्, एक सेकेन्ड पनि कुनै काम रोकिएको छैन। अब यसमा अलिकति म चलन अभ्यासको कुरा गर्छु र के भन्न खोजेको त्यो कुरा म भन्छु यहाँहरू समक्ष। त्यो के हो त भन्दा विगतमा प्रतिपक्ष, अहिलेको सत्ता पक्ष जो प्रतिपक्षमा हुँदा, मुख्य प्रतिपक्ष हुँदा उहाँहरू कुर्सीमा उठ्नुहुन्थ्यो। मैले अघि नै भने नि, सभामुखले तोकेको ठाउँमा बस्नुपर्छ, तोकेको ठाउँमा मन्त्रीहरू पनि बस्नुपर्छ। त्यसैले माननीयहरू तोकेको ठाउँमा नबसेर उभिन साथ सदन अवरुद्ध भयो। नियमको व्याख्या यो हो, अभ्यास यो हो। आजकल अब फरक छ, त्यो छुट्टै हो। मान्य मन्त्रीजीहरू तोकेको ठाउँमा प्रधानमन्त्रीको वरिपरि पछाडि बस्ने हो, सभामुखले तोकेको ठाउँ त्यही नै हो। तर के भएको कोनी, सभामुखले मन्त्रीलाई प्रस्ताव राख्न बोलाउनुहुन्छ, मन्त्री कहाँबाट उडेर कहिले भर्याङबाट निस्केको देखिन्छ, कहिले माथि पर्दाको छेउबाट निस्केको देखिन्छ। सभामुखजीले तोकेको ठाउँ त्यो हो मन्त्रीहरूको लागि। अमर्यादित ढङ्गको व्यवहार भइराखेको छ। यसको बारेमा अहिले म धेरै चर्चा गर्दिनँ, तर मैले भन्न खोजेको कुरा के हो त भन्दा यसरी यो जुन नियमावली छ त्यो नियमावलीको व्यवस्था बमोजिम हामीले आफ्नो विरोधको रहर होइन, बाध्यतावश विरोधमा यो ताली हामीले उत्रेका हौँ। विगतमा के हुन्थ्यो त भन्दा त्यसैले तोकेको ठाउँमा नबसेर मान्यहरू आफ्नो ठाउँमा उभिन साथ, प्रमुख प्रतिपक्ष उभिन साथ सभामुखले बस्नुहोस् न भन्दा पनि नबसेपछि यो त अवरोध भयो भनेर सभामुखले बैठक रोक्नुहुन्थ्यो। प्रमुख प्रतिपक्षले अवरोध गरेको हुनाले बैठक अहिले रोक्छौँ। बैठक रोकेपछि सभामुखले प्रयास गर्नुहुन्थ्यो, सत्तापक्षले प्रयास गर्थ्यो। सत्तापक्षले किन प्रयास गर्थ्यो त भन्दा संसद एक मिनट रोकिनु पनि सत्तापक्षको लागि लाजमर्दो कुरा हो। एक डाडु पानीमा पानी तताएर डुबेर मरौँ भने जस्तो नि गम्भीर मानिन्छ यसलाई संसदीय प्रणाली।
एक मिनट संसद अवरोध भयो भने पनि। तर यहाँ त प्रतिपक्षले संसद यति दिन अवरोध गर्यो भन्दै दिनगन्ती गर्दै बसिराख्नु भएको छ, कुनै यसमा प्रयास छैन। कारण यो हो। त्यसैले विगतको अभ्यास भनेको प्रमुख प्रतिपक्ष उभिसके पछाडि संसद अवरुद्ध भयो। त्यसैले त्यति बेला प्रतिपक्षले संसद अवरोध गर्दा धेरै काम कारबाहीहरू रोकिन्थ्यो, किनभने केही काम अगाडि बढ्दैन थियो। तर अहिले त हाम्रो कारणले कुनै पनि काम रोकिएको छैन। किन रोकिएन त भन्दाखेरि हामी उठिसक्दा अवरोध भएन, अवरोध मानिएन, काम अगाडि बढाउन खोजियो, एक सेकेन्ड पनि हामीलाई पर्खिएन, काम अगाडि बढाउन खोजियो। त्यसो भएपछि अब हामीले त वेलमा प्रवेश गर्नु पर्यो नि। नभए विगतको अभ्यास हेर्नुहोस्, एकैचोटि वेलमा प्रवेश हुँदैन। तर हामीले त काम अगाडि बढ्ने भएपछि, बिजनेस अगाडि बढ्ने भएपछि हामीले वेलमा प्रवेश गऱ्यौँ। सदन अवरुद्ध गर्न खोजेकै हो, वेलमा प्रवेश गऱ्यौँ। वेलमा प्रवेश गरिसके पछाडि नाराबाजी गऱ्यौँ। तर आश्चर्यको कुरा, यो कुनै पनि कुराले काम रोकिएन। बजेट कसरी पास भयो? यो देशको इतिहासमा पहिलो पटक, विश्वकै इतिहासमा लज्जास्पद कुरा हो, बजेट ठप्प भयो। तर सत्तामा बस्ने साथीहरू आश्चर्यजनक, उहाँले त नयाँ नाम निकाल्नु भएछ, बजेट होलिडे। 7 दिन 8 दिन केही छैन, केही पनि हुँदैन, सब ठिक छ। बजेट ठप्प हुँदाखेरि पनि त्यसले लाज लागेन। यो ढङ्गले काम अगाडि बढ्यो। उहाँहरूले के गर्नुभयो त भन्दा हामी वेल प्रवेश गऱ्यौँ, काम अगाडि बढ्यो, विधेयक पास भयो, बजेटसँग सम्बन्धित आर्थिक विधेयकहरू। त्यति बेलै हो, यहाँहरूलाई सम्झना छ, धेरै ठुल्ठुला लगानीका परियोजनाहरूमा अरबौं रकम हाल्नुहोस्, त्यसको आय स्रोत खुलाउनु पर्दैन, त्यस्तो कानुन पारित भएको छ। कहिले पारित भयो त्यो? हाम्रो अवरोधको बीचमा हामी वेल प्रवेश गरेको बेलामा त्यो कानुन पारित भयो। यस्ता यस्ता कामहरू भएका छन्। कसैले त्यो आरोप हामीलाई लगायो भने, सत्ता पक्षले त्यो आरोप लगायो भने, कोही विज्ञले यो प्रश्न उठायो भने कि प्रतिपक्षको अवरोधको कारणले गर्दा यो रोकियो भनेर भन्यो भने तपाईँले अलिकति पनि नहिचकिचाइकन प्रष्ट भनिदिए हुन्छ, हामीले अवरोध गरेका हौँ, तर हाम्रो अवरोधले केही पनि रोकिएको छैन। बजेट पास गर्यो, सबै चिज जे जे मन लागेको छ त्यो जम्मै पास भयो, एक सेकेन्ड पनि सदन अवरुद्ध भएको छैन। यो कुरा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। यो खुब आउँछ। यहाँहरूलाई मैले यति कुरा भने। अब एकातिर यो छ भनेदेखि अर्कोतिर प्रष्टैसँग सरकारले सिङ्का भाँचेको छैन, सदनले सिङ्का भाँचेको छैन भन्ने कुरा केबाट स्थापित हुन्छ, देखिन्छ भनेदेखि यो बीचमा सरकारले कुनै पनि काम गर्नको लागि प्रक्रिया अगाडि बढाएको छैन। हाम्रो पालामा, हाम्रो सरकारको पालामा जस्तो एसिड आक्रमण सम्बन्धी सिङ्गो देशको माग हो, महिलाहरूको माग हो, नागरिक समाजको माग हो, सिङ्गो देशको माग हो। हामीले अध्यादेश ल्याएका थियौँ, सबैले त्यसलाई समर्थन गरेका थिए। त्यो अध्यादेशलाई ल अध्यादेशको बाटो ठिक भएन भन्ने लाग्यो होला साथीहरूलाई रे, तर्क उहाँहरूको रे, तर त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउनु पर्दैन। त्यो प्रतिस्थापन गर्ने विधेयक उहाँहरूले दर्ता गर्नुभयो, ल्याउनुभयो। त्यसै गरेर अरू अरू जुन कुराहरू छन्, जस्तो नागरिकता संविधानसँग सम्बन्धित हो, यी लगायतका थुप्रै कामहरू उहाँहरूले आफूले न नयाँ विधेयक ल्याउनुभयो, न त्यो अध्यादेशलाई पास गर्नुभयो, न त त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने एउटा विधेयक पनि अगाडि ल्याउनु भयो। संसद बसाइएको छ, त्यो संसद पनि फेरि आफैले मुद्दा हालेर सर्वोच्च अदालतको आदेश बमोजिम संसद पुनर्स्थापित भएको छ। अनि त्यो पुनर्स्थापित संसद के को लागि त? काम गर्नको लागि होइन। अनि काम चाहिँ खै गरेको त? काम गर्ने भनेको सरकारले बिजनेस दिनुपर्ने होइन, सरकारले खै बिजनेस दिएको? त्यसैले साह्रै धेरै यसमा मेहनतै गर्नु पर्दैन। यो बीचमा संसदले के गर्यो? सिंगा भाँचेन। किन गर्न सकेन? सरकारले एउटा बिजनेस दिएन। यो बीचमा सरकारले के गर्यो? सरकारले राम्रो काम एउटा पनि गरेन। 88 दिनमा त बल्ल बल्ल सरकार विस्तार भयो, 88 दिनमा। अब अहिलेको सरकारको यो रेकर्ड कसैले तोड्न सक्दैन। 88 दिनमा हामीले बधाई दिँदै भन्यौँ, तपाईँहरू कोरोना, खुब कोरोनाको उपचारको कुरा गर्नुहुन्छ, खै त स्वास्थ्य मन्त्री? हामीले भनेपछि स्वास्थ्य राज्य मन्त्री एक दुई दिनपछि घोषणा भयो। अनि कोरोनाको लागि हाम्रो सरकारको बेलामा ल्याइएका खोपहरू, प्रक्रियामा गएका खोपहरू ल्याउनको लागि पनि त सरकारले विभिन्न सरकारहरूसँग कुरा गर्नुपर्छ। परराष्ट्र मन्त्री चाहिन्छ, खै परराष्ट्र मन्त्री भनेर हामीले हल्ला गरेपछि बल्ल बल्ल परराष्ट्र मन्त्री बनाउनु भयो, दिउँसो बनाउनु भयो, शपथ ग्रहण खुवाउनु भयो, साँझ उहाँ न्युयोर्क प्रस्थान गर्नुभयो। काम हो, जानुभयो, हामीलाई त्यसमा केही भन्नु छैन। तर आश्चर्यको कुरा, उहाँले कुन कानुन अन्तर्गत शपथ ग्रहण गर्नुभयो? म यहाँहरूलाई सम्झाउँ, कमरेडहरूलाई अलिकति पछाडि फर्काउँ। केपी ओली प्रधानमन्त्रीज्यू हुनुहुँदा ठ्याक्कै हाम्रो सरकारमाथि यही प्रश्न उठाएका थिए विपक्षीहरूले, खै शपथ ग्रहण सम्बन्धी कानुन? त्यति बेला सरकारले भनेको थियो, हामीले परम्परामा आधारित भएर शपथ ग्रहण गरेका हौँ। त्यति बेला परम्परा नै थियो, त्यही परम्परामा आधारित भएर शपथ खुवाउने गरिन्थ्यो। तर यो प्रश्न उठिसके पछाडि केपी ओली सरकारले, प्रधानमन्त्रीले ठिक छ, प्रश्न उठेको छ, राम्रै प्रश्न हो, कानुन त बनाउनु राम्रो हो भनेर उहाँले त्यो सुरु गर्ने सन्दर्भमा अधिवेशन थिएन, शपथ ग्रहण सम्बन्धी अध्यादेश ल्याउनु भयो। शपथ ग्रहण सम्बन्धी अध्यादेश ल्याएपछि यो कानुनी कुरो यहाँहरूले प्रष्ट गर्नलाई मैले अलिकति यसलाई उ गरेँ। शपथ ग्रहण सम्बन्धी अध्यादेश आउनुको मतलब त्यति बेलासम्म परम्परामा आधारित शपथ ग्रहण अब समाप्त भयो, होइन? शपथ ग्रहण सम्बन्धी अध्यादेश त कानुन त आयो, कानुनले शपथ ग्रहण सम्बन्धी परम्परालाई समाप्त गरिदियो। अब अहिले साथीहरूले के गर्नुभयो त भन्दा त्यो शपथ ग्रहण सम्बन्धी अध्यादेशलाई विस्थापन गरेर प्रतिस्थापन गर्ने कानुन पनि ल्याउनु भएन, केही सिंकै भाँचेको होइन, त्यो कानुन पनि निर्माण भएन, अध्यादेश गइगयो। अनि विगतदेखिको एउटा चलन छ, हाम्रो कानुनी व्यवस्था छ, त्यसरी अध्यादेश गयो भने त्यो अध्यादेशले खारिज गरेको कुरा आफै ब्यौतिँदैन। त्यसैले यहाँहरूले पार्लियामेन्टको इतिहासमा सम्झना होला, त्यसरी जगाउने सम्बन्धी कानुन, यो पनि के अचम्म अचम्मको कानुन पनि भन्ने कुरा उठेको हो नि। त्यसको लागि छुट्टै प्रक्रिया छ, साथीभाइहरूले त्यो प्रक्रियामा पनि जानु भएन। भनेपछि केपी ओली सरकारले ल्याएको अध्यादेश पनि समाप्त भयो, त्यो अध्यादेशले खारिज गरेको परम्परा पनि जागेको छैन। अनि यस्तो अवस्थामा परराष्ट्र मन्त्रीजीले कुन कानुन अन्तर्गत शपथ ग्रहण गर्नुभयो? प्रश्न भनेको यो। यस्ता यस्ता खालका थुप्रै कामहरू भएका छन्, यो जम्मै तपाईहरूले हेक्कामा राख्नुपर्छ। सुल्टो काम एउटा पनि छैन, तर यस्तै यस्तै उल्टो काम। अघि मैले भने नि, ठुला ठुला परियोजनाहरू, त्यो परियोजनाहरूमा लगानी गर्दा अब आय स्रोत खुलाउनु पर्दैन। त्यही हामी ओइलमा प्रवेश गरेको बेलामा जबरजस्ती पास गरिएको कानुन, एउटा कानुनी व्यवस्था यो हो। यो कति डरलाग्दो हो भन्नुहोस् त। अब कालो धन जति लगानी गरे पनि हुन्छ, त्यसलाई कुनै केही आय स्रोत देखाउनु पर्दैन। त्यसको अर्थ अब कालो धन, तस्करीको धन, आतंकको धन, संसारमा यो कुरालाई लिएर देशहरू, नागरिक समाजहरू साह्रै गम्भीर छन्। त्यसैले हाम्रा अन्तर्राष्ट्रिय अनुबन्धहरू पनि छन्, हामीलाई ब्ल्याकलिस्टेड गर्न सक्छन्। हामीले त अरबौं रकम ल्याएर अब लगानी गरे पनि हुन्छ भन्ने कानुन निर्माण गर्यौं। अनि आतंककारीहरूले सम्पत्ति यहाँ पठाए, लगानी गरे भने त्यो सम्पत्ति मात्रै आउँछ, सम्पत्ति सँगसँगै आतंककारीहरू नेपालमा प्रवेश गरे भने हाम्रो देशको अवस्था कस्तो हुन्छ? यसलाई अरू धेरै म व्याख्या गर्दिनँ। यति गम्भीर देशघाती काम भएको छ र तपाईँलाई जानकारी गराउँ, यो देखेपछि छक्क परेर हामीले भन्यौँ, मैले नै हाम्रो तर्फबाट प्रधानमन्त्रीजीलाई 3 पटक खबर गरेँ, आफैले पनि भने, साथीभाइहरू मार्फत जानकारी पनि गराएँ, मन्त्रीजीहरू मार्फत, यस्तो कुरा पनि तपाईँहरूले गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो कुरा गलत हो, कुनै पनि हालतमा यो कुरा म हुन दिँदिनँ। प्रधानमन्त्रीले भनेको कुरा हो, कमिटमेन्ट गरेको कुरा हो। प्रष्ट शब्दमा सार्वजनिक रूपमा यो कुरा म भन्न सक्छु। हामीलाई भन्नुभएको छ। यस्ता यस्ता कामहरू भइराखेका छन्। अब अहिले अरू धेरै चर्चा नगरौँ। सर्वोच्च अदालतमा न्यायपालिकामा जे भइरहेको छ त्यो तपाईँ हामीले देखिरहेका छौँ। यो दुःखद कुरा हो। अरू धेरै चिज बिग्रिँदा पनि आखिरमा सर्वोच्च अदालत छ, जसलाई हामीले संविधानको व्याख्याता भनेका छौँ, त्यो छ भनेर ढुक्क हुनुपर्छ भनेर लोकतन्त्रका विज्ञहरू भन्ने गर्नुहुन्छ। तर सर्वोच्च अदालत हेर्नुहोस् त के भइराखेको छ। अब अहिले त हुँदा हुँदा सर्वोच्च अदालतभित्रै वकिल साथीहरू कुटाकुट गर्न थाल्नुभयो, लापा खेल्न थाल्नुभयो। यो स्थिति वास्तवमा दुःखद हो कि होइन? एकदमै दुःखद हो। यसलाई स्वयं सर्वोच्च अदालतले सम्बोधन गर्नुपर्छ। यसको दबाई सर्वोच्च अदालतमै छ। सर्वोच्च अदालतले यसको दबाई गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। राजनीतिक दलहरूले राजनीतिक हस्तक्षेप गर्दैन, सर्वोच्च अदालतलाई सम्मान गर्छन्। हेर्नुहोस् न, तपाईँ हामी नै उदाहरण छौँ। दुई दुई पटक विघटनलाई पुनर्स्थापित गर्यो सर्वोच्च अदालतले। अरू मुद्दाहरूका सिलसिला पनि छन्। कतिपय कुराहरूमा सर्वोच्च अदालतसँग असहमति हुँदाहुँदै पनि सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ भनेका छौँ। हामी कानुनको शासन मान्छौँ, जनताको बहुदलीय जनवाद मान्छौँ। त्यही मान्यतामा उभिएर हामी भनिरहेका छौँ सर्वोच्च अदालतको निर्णय हाम्रो लागि मान्य हुन्छ। यो स्थितिमा अहिले जे भइरहेको छ यो दुःखद हो, चिन्ताजनक हो। यसलाई सर्वोच्च अदालतले सम्बोधन गर्नुपर्छ। यसमा अरू धेरै समय लिनु हुँदैन।